कतै नहोस् सबले राम्रो सुबाटो लिउन्, बाँचुन्जेल सुखी रहेर पछि त देउता सरी भइरहुन् भन्ने चिन्तनले रमार निजको वैकुण्ठ छोडिकन नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। नाना दुःख उठाउने प्रभुजीमा लागोस् हाम्रो मन। नारायण राम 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 जय गुरु गणेश। शिरमाई बास गरिदेऊ न जय गुरु गणेश। नारायण राम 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 कण्ठ खुलाइदेऊ। सरस्वती माई भगवती कण्ठ खुलाइदेऊ। नारायण तुङ्गभद्र नगरको ब्राह्मण आत्मदेव एउटा सन्तान नहुनाले मन रोइरहेछ। साथी सँगै छरछिमेकी सबले कुरा काट्ने, मर्ने विचार आयो मनमा छैन आधार बाँच्ने। नारायण राम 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 गर्छु बयान। देव ब्राह्मणको गर्छु बयान। नारायण आत्मदेव ब्राह्मणकी पत्नी थिइन् धुन्धुली, गाउँ घर वरपर हिँड्थिन् डुली डुली। मिलिजुली दम्पतिमा थियो तर राम्रो, आत्मदेव भन्नुहुन्छ सन्तान छैनन् हाम्रो। नारायण राम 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 चिन्ता परेछ। छोरा पनि छैन छोरी पनि छैन चिन्ता परेछ। नारायण आफ्नो पति आत्मदेवको कुरा सुन्दाखेरि भन्न लागिन् धुन्धुलीले मुहारैमा हेरी, किन चाहियो छोरा छोरी, किन चाहियो नाति, सुख सन्तोष हुने होइन झन्झटैका साथी। नारायण राम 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 म त सक्दिन। माया प्रीति लाउन छोरा छोरी पाउन म त सक्दिन।
दिक्क मानी आत्मदेवले हातमा लिए लट्ठी, गहभरि आँसु पार्दै लागे जङ्गलपट्टि। शुक्ल पक्ष पूर्णिमामा गुरुबार छ नि, उत्तर लागे आत्मदेव मर्न जान्छु भनी। नारायण राम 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 मर्न भनेर। कठै बरा के लाग्छ र मर्न भनेर। नारायण घना जङ्गल तलाउ छेउ बसी रुख मुनि, रुन लागे आत्मदेव मनमा कुरा गुनी। सोही बाटो हुँदै एक सन्त आउनु भयो, किन रोयो हे ब्राह्मण सोध्न लाउनु भयो। नारायण हे ब्राह्मण राम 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 के पिर पर्न गो। सबै कुरा भन नढाकिकन के पिर पर्न गो। नारायण वचन सुनि आत्मदेवले जोडे दुवै हात, आफ्ना हाल बयान गरे सन्यासीका साथ। भन्न लागे जसरी नि मलाई सन्तान चाहियो, सन्तान बिना घर सुन्ने भो साह्रै दुःख पाइयो। नारायण राम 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 रुन्छ मेरो मन। घरि घरि यसै गरी रुन्छ मेरो मन। नारायण आत्मदेवका कुरा सुनि लागे सन्त भन्न, रर्न गर सहज छैन पिता पनि बन्न। सन्तान सुख छैन तिमलाई दुःख नल्याउ मनमा, यसो हेर्दा सन्तान हुन्न तिम्रा साथै जन्म। नारायण राम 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 जाऊ फर्केर। लर लर आफ्नै घर जाऊ फर्केर।
जन्माउने बेला दिदी हुन्छ धेरै कष्ट। नारायण राम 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 रहर नगर। आमा हुने धुरु धुरु रोने रहर नगर। नारायण मलाई पनि आमा भन्ने रहर छैन रति, सुत्केरी भई बस्नु भन्दा यसै बस्नु जाति। के भनेर सम्झाउ त म भिनाजुलाई भन, यही कुराले छटपटी भो खुसी छैन मन। नारायण राम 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 उपाय देऊ मलाई। अब कसो गरे नि मनको पीडा हरे नि उपाय देऊ मलाई। नारायण धुन्धुलीको त्यो बहिनीको नाम चाहिँ सुशीला थियो। अब सुशीला भन्छन्। सुशीलाले धुन्धुलीको सबै कुरा सुनि भन्न लागिन् मन मनै कुराहरू गुनी। म छु अहिले गर्भवती पक्कै छोरो पाउँछु, तिमीले टन्न धन दिनु म छोरो पठाउँछु। नारायण ए दिदी राम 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 धन्दा नमान। कालो होस् या गोरो मैले दिउँला छोरो धन्दा नमान। नारायण भिनाजुले दिनु भएको त्यो फलको दानो, दुःख हुन्छ दिदी तिमीले भो पर्दैन खानु। यस्तो उपाय सकाएर गइन् है उनी चाहिँ। भो पर्दैन दिदी गाह्रो हुन्छ दिदी तिमीले भो पर्दैन खानु। घरमा पनि बिग्रियो राख्यो भने बिग्रिएला कुरा, त्यो फल चाहिँ दिनु तिमीले गाईलाई खान पुरा। नारायण राम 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 कुरा बुझ्यौ त। भनेको मान दिनु गाईलाई खान कुरा बुझ्यौ त। नारायण धुन्धुली र सुशीलाले गरेको बोल बाचा, धुन्धुली चाहिँ देखाउनलाई थालिन् अब ढाँचा। खुसी थिए आत्मदेव सन्तान पाउने आशमा, कुरो के हो भन्ने उनलाई थाहै छैन खासमा। नारायण राम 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 कुरा गोप्य छ। यसो हेरी ल्याउँदाखेरि कुरा गोप्य छ।
राम्रो। छोरा बोकी जुवाई साहेब आए लर लर, आधा रातमा हाजिर भए धुन्धुलीको घर। नारायण राम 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 आए सरासर। मध्यराती कोही छैन साथी आए सरासर। नारायण। यसरी सन्तान जन्माएर पठाइसकिन् बहिनीले। यता दिदीलाई पनि त्यो दिने कुरा भयो। ज्वाइँ साहेब आफ्नो धन सम्पत्ति लिएर फर्किनु भयो। धुन्धुलीले पेटमा भएको पोका सबै फुकालेर फालिन्। तब बच्चा रोको चर्को आवाज उता कानमा पर्यो आत्मदेवको, बिउजिनुहुन्छ त बच्चा च्यापेर बसिरहेकी छिन् धुन्धुली त। ओहो कति खुसी, खुसी नै खुसी भरियो। पुत्र भयो पुत्र भएन भनेर कतिले हेपेका थिए, कतिले के भनेका थिए। आज हाम्रो घरमा पनि हेर त हाम्रो के जन्मेछ भनेर धुन्धुलीले देखाउँछिन् त। हेर त नारायण राम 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 छोरै जन्मेछ। हेर हाम्रो कति राम्रो छोरै जन्मेछ। नारायण। यसरी खुसी हुँदै हुँदै दुवैजना अब खुसीले बसे। त्यो बच्चाको नारायण कर्म गर्ने दिन आयो। भन्छन् आत्मदेव भन्नुहुन्छ, मेरो नाम आत्मदेव, म मेरो पुत्रको नाम त परमात्मदेव राख्छु। हुँदैन हुँदैन, यतिन्जेल मैले दुःख गरेर जन्माएको सन्तानको कहाँ तिम्रोबाट नाम राख्ने, मेरोबाट राख्नुपर्छ। मेरो नाम धुन्धुली हो, यसको नाम त धुन्धुकारी राख्नुपर्छ। यसरी नामाकरण भयो र दुवैजना खुसी खुसी बसे। र उतापट्टि 3 महिनापछि उता गाईलाई दिएको फलको प्रभावले गाईले पनि सन्तान जन्माइन्। त्यो सन्तान कस्तो थियो भने बाछा बाछी नभएर एउटा मनुष्यको शरीर थियो, कान मात्रै थियो गाईको, जसको नाम चाहिँ गोकर्ण राखियो। गोकर्ण महापण्डितो ज्ञानी, धुन्धुकारी महाखल। यसरी एकैचोटि आत्मदेवको घरमा सन्तान दुईटा जन्मिए। हिजो सन्तान भएन भनेर विलाप अलाप गर्दै रुन मर्न भनेर गएका आत्मदेवको घरमा आज सन्तान भयो। ती सन्तान पनि दुई दुईटा भइदिए, आनन्दले रहनुभयो। अब यहाँभन्दा पछाडि हामीले कथा लान मिल्दैन, हाम्रो समय सकिसक्यो। दुईटा सन्तानमा एउटा चाहिँ एकदम राम्रो, एउटा एकदम नराम्रो। यसरी हाम्रो कथाको अन्त्य गर्दै नारायण राम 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 बिदाजलाई फेरि फेरि आउला हरि भजन गाउला बिदाजलाई। नारायण। श्रीमद् भागवत महापुराणको